पर्यटन राज्यमन्त्री अरुण कुमार चौधरी कमलबजार नगरपालिकाको प्राङ्गणमा आइपुग्नु भएको छ। नगरपालिकाले यति बेला स्वागत कार्यक्रम का लागि तयारी गरिरहेको छ, देख्न सक्नुहुनेछ। यहाँ थुप्रै जनप्रतिनिधिहरू पनि आउनुभएको छ। आज यो सबेरै यो बिहान राष्ट्रिय झन्डा फरफराइरहेको छ। सँगै एउटा नयाँ कामको पनि थालनी अथवा त्यो शुभ खबर पनि छ। कमलबजार नगरपालिकाको विमानस्थल, कमलबजार विमानस्थलको छिट्टै चाहिँ पुनः परीक्षण उडानसँगै नियमित दिने कुराहरूमा काम अगाडि बढ्दैछ र आज त्यसको वस्तुस्थिति अवलोकन गर्नका लागि पर्यटन राज्यमन्त्री अरुण कुमार चौधरी कमलबजार नगरपालिकामा आउनुभएको छ।
आसन ग्रहण गरिदिनु हुन कमलबजार नगरपालिकाका नगर उपप्रमुखज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहण कार्यक्रममा प्रमुख अतिथिको रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन माननीय राज्यमन्त्री श्री अरुण कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु तथा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई एकमुष्ट रूपमा आफ्नो ठाउँमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसभन्दा पछाडि अब हाम्रो यो खादा र माला लगाएर हाम्रा आदरणीय राज्यमन्त्रीज्यूलाई खादा र मालाबाट स्वागत गरिदिनु हुन नगर उपप्रमुखज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण टोलीका सदस्यज्यूहरू र अधिकारीज्यूहरू, यो टोलीसँग सम्बन्धित सम्पूर्ण अधिकारीज्यूहरूलाई एकमुष्ट
यति बेला तपाईँहरू फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ। नगर उपप्रमुख शारदा विष्णुकुँवरको अध्यक्षतामा कार्यक्रम भइराख्दा माननीय मन्त्रीज्यू पर्यटन राज्य मन्त्री अरुण कुमार चौधरीज्यूलाई माला लगाएर उहाँले स्वागत गरिदिनुहुन्छ। यो परिदृश्य कमलबजार नगरपालिका प्राङ्गण बाहिरको हो। यति बेला नगर उपप्रमुख शारदा विष्णुकुँवरज्यू माननीय मन्त्रीज्यूलाई केही मागपत्रहरू राख्दै हुनुहुन्छ र यति बेला वाचन गरेर सुनाउँदै हुनुहुन्छ।
यस कार्यक्रमका आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ आउनुभएका प्रमुख अतिथिज्यू, त्यसै गरेर यो कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका हाम्रो कमलबजार नगरपालिकाका वडा अध्यक्षज्यूहरू र यहाँ जुन आज हाम्रो उद्देश्यले यो लामो विगतदेखि 48 सालबाट स्थापना भएको जुन कमलबजार नगरपालिकाको एयरपोर्टलाई जुन आज हाम्रो मन्त्री हाम्रो माननीयज्यूले जसरी पनि सुदूरपश्चिम एउटा पिछडिएको क्षेत्र, त्यो पनि अछाम जिल्ला जस्तो पिछडिएको क्षेत्रलाई मध्यनजर नगरेर जुन आज यो अछाम जिल्लामा जुन यत्रो जम्बो टिम ल्याएर यसलाई सञ्चालन गर्छु भन्ने एउटा अठोटका साथ जुन माननीयज्यू यहाँ आउनुभयो, उहाँलाई हामी एकदम धन्यवाद दिनेछौँ, अछामी जनता धन्यवाद दिनेछौँ। जो हामी साहसी मन्त्री हामीले आज हाम्रो सुदूरपश्चिममा पनि हुनुहुन्छ भन्ने एउटा यहाँका जनताले महसुस गरेका छन्। अब पक्कै पनि यो टिमले कमलबजार नगरपालिकालाई को यो छिट्टै एक हप्ताभित्र नै यो एयरपोर्टलाई सञ्चालनमा ल्याउनको लागि टेस्ट फ्लाइट गरेर यसलाई नियमित गर्नुको लागि कमलबजार देखि टिकापुर अनि कमलबजारदेखि हाम्रो नेपालगञ्ज र धनगढी सञ्चालनको लागि जुन हामी अठोटका साथ लागेका छौँ, पक्कै पनि हाम्रा यी पाइलाहरू निरन्तर अगाडि बढ्नेछन् भन्ने आशा गरेका छौँ। यसलाई निराशामा हाम्रो माननीयज्यूले परिणत हुन दिनु हुने छैन भन्ने हामी यहाँ उपस्थित सम्पूर्ण को हाम्रो आशा छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरूले जसरी पहल गर्नुभयो, तपाईँको यो पहललाई कमलबजार नगरपालिका जहिले पनि स्मरण गर्नेछ, तपाईँको इतिहासलाई रच्नेछ। जुन यो तपाईँले गरेको यो इतिहास कहिले पनि अछामी जनता भुलिने छैन भन्दै म यो मागपत्र तपाईँहरूको माझ पेश गर्न चाहन्छु। कमलबजार नगरपालिका यातायात र आवतजात र पर्यटकको दृष्टिकोणले अछाम जिल्लाकै केन्द्रमा रहेको पर्यटनको प्रचुर सम्भावना रहेको यस नगरपालिका तपसिल बमोजिमका पूर्वाधार निर्माण र सम्पदा र संरक्षणका लागि मागपत्र पेश गर्दछौँ। तपसिल कमलबजारदेखि धनगढी, नेपालगञ्ज र टिकापुर हवाई सञ्चालन, कमलबजार एयरपोर्टलाई आवश्यक पर्ने पूर्वाधार निर्माण र कमलबजार एयरपोर्टलाई अब 2081 82 83 को योजनामा कालो पत्रे बनाउनका लागि समावेश, कमलबजार बाइकोट पाँचुल राष्ट्रिय पर्यटन क्षेत्रका रूपमा विकास र कमलबजार नगरपालिका वडा नम्बर 2 स्थित कमलबजार अवस्थित दक्षिणकाली मन्दिरलाई राष्ट्रिय सम्पदाको सूचीमा समावेश गरिदिनुको साथै अनि हाम्रो यो कमलबजार नगरपालिकामा सम्भावना यो जिप लाइनको पनि सम्भावना छ भने केबल कारको पनि कमलबजार नगरपालिकामा थुप्रै भौगोलिक अवस्थाले एकदम राम्रो पर्यटकीय स्थल बनाउने नगरपालिका छ, यसलाई तपाईँको पालामा पहल गरिदिनु हुनेछ भन्ने सम्पूर्ण अछामवासीको मागलाई म यो मागपत्र माननीय मन्त्रीज्यूलाई पेश गर्न चाहन्छु।
यति बेला कमलबजार विमानस्थलको स्तरोन्नतिका कुरा र सञ्चालनका कुरालाई लिएर मागपत्र वाचन गरेर सम्पन्न भएको छ।
धन्यवाद। मागपत्र हाम्रो वाचन सम्पन्न भएको छ। अब यसभन्दा पछाडि यो कार्यक्रमका आकर्षक माननीय राज्यमन्त्रीज्यूको आफ्नो सानो संक्षिप्त मन्तव्य छ। आफ्नो यो अनौपचारिक कार्यक्रमलाई, स्वागत कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन आदरणीय माननीय राज्यमन्त्रीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
यति बेला सम्बोधन माननीयज्यूको।
धन्यवाद सञ्चालकज्यू। यस स्वागत कार्यक्रमका अध्यक्ष कमलबजार नगरपालिकाका उपप्रमुखज्यू, विशेष गरेर यो पछिल्लो समयमा म यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको राज्य मन्त्रीमा जिम्मा सम्हालिसकेपछि सम्भावित हाम्रो सुदूरपश्चिममा कुन कुन ठाउँ छन् त जुन पर्यटकको हिसाबले दृष्टिकोणले काठमाडौँमा पर्यटक आउँदै गर्दाखेरि जताबाट पनि पोखरा चितवनसम्म मात्रै लक्षित गरेर पूर्वतिर लक्षित गरेर पर्यटकहरू जाने देखिएको हुनाले सुदूरपश्चिममा पनि हाम्रो यस्तो ठाउँ छ जो राज्यको दृष्टिकोणले पनि पछाडि परेको छ र पछिल्लो समयमा अहिलेको अवस्थामा पनि अहिले जुन सरकार छ यसमा पनि हाम्रो सुदूरपश्चिमबाट पावरफुल हामीले 4वटा मन्त्रालय पाएछौँ कि र त्यसमा राज्य मन्त्री सहित गरेर हामी 5वटा मन्त्री अहिले सुदूरपश्चिमवासीले पाएछौँ। 5वटा मन्त्री पाउँदै गर्दा पनि जहिले पनि सुदूरपश्चिम या भोट ब्याङ्कको थलो मात्रै भइराख्ने हो कि या सुदूरपश्चिमलाई पनि विकास गर्ने हो, त्यो दृष्टिकोणले पछिल्लो समयमा एकदमै एग्रेसिभ भएर लागिरहेको छु र जुन हिसाबले हामीले काम गर्दै गइरहेछौँ त्यो पक्कै पनि एउटा निकास दिँदै पनि गएका छौँ। जुन पछिल्लो समयमा भर्खर पनि हामीले के अरे टिकापुर एयरपोर्टलाई सञ्चालन गरेका छौँ र टिकापुरदेखि विशेष गरेर म त टार्गेट पनि हो यो कमल बजारलाई, जुन अछामको पूर्वी बेल्ट जुन आफै पनि उपेक्षित छ कि जहिले पनि अछाम भन्ने बित्तिकै काठमाडौँबाट हेर्ने दृष्टिकोणले अछाममा एउटा एयरपोर्ट छ, तर भौगोलिक दृष्टिकोणले उहाँहरूलाई थाहा छैन कि हामी कति डिस्टेन्समा छौँ कि हामी कति टाढा छौँ होइन। त्यो हिसाबले पनि आज यो कमल बजारको एयरपोर्ट जसरी पनि सञ्चालन हुनुपर्छ भनेर त्यो हिसाबले चाहिँ लागिरहेको छु र पक्कै पनि हामीले यो चिज चाहिँ हामीले चाहिँ सञ्चालनमा ल्याउन सक्छौँ भनेर हाम्रो सम्पूर्ण टिम, नागरिक उद्ययन प्राधिकरणका साथीहरू जुन हिसाबले लागिरहेछौँ र नेपाल एयरलाइन्सका साथीहरू र जुन यो एयरपोर्टलाई चलायौँ भनेपछि पक्कै पनि तराईसँग हामीले झन्डै झन्डै नेपालगञ्जदेखि अछाम आउन, टिकापुरदेखि अछाम आउन, धनगढीदेखि अछाम आउन हामीलाई 10 देखि 12 घन्टा लाग्छ र अहिलेको अवस्थामा तत्काल अब फेरि कुरा आउला अनि बाटो नै नबनाउने भन्ने कुरा चाहिँ हुँदैन, समय लाग्ला। जस्तै कि अहिले जङ्गल घाटकै कुरा जुन हामीले मेरो क्षेत्रसँग जोडिएको कुरा पनि हो होइन, जुन चिसापानीबाट जङ्गल घाट भएर जुन अछाम प्रवेश गर्ने जुन 90-95 किलोमिटरको दूरीमा जुन बाटोको अहिले कुरा चलिरहेछ र पछिल्लो समयमा जङ्गल घाटमा अहिले टेन्डर पनि भइसकेको अवस्था पनि हो र त्यो हिसाबले हामीले जुन हिसाबले काम अगाडि बढाएको छौँ पक्कै पनि यो जोड्न सक्यौँ भनेपछि पक्कै पनि हामी चिसापानी टिकापुरदेखि त एकदम नजिक हुन्छौँ नै, तर त्योभन्दा पहिला हामीलाई त लाग्ने नै हो त्यो काम गर्न र त्योभन्दा पहिला हामीले यो बनिसकेको भौतिक संरचना तयार भइसकेको एयरपोर्टलाई 2-4 लाख रुपियाँ खर्च गरेर किन नचलाउने त होइन। त्यो हिसाबले जुन हिसाबले हामी टाढा छौँ पक्कै पनि त्यो हिसाबले चाहिँ हामीले आज खास गरेर अब जुन यो स्वागत गर्यो के अरे कमल बजार नगरपालिका, यतिको चाहिँ हामीले आश पनि गरेका थिएनौँ। हामी आफ्नो कामको लागि आएको थियौँ, हामीले राम्रोसँग जानकारी पनि दिएका थिएनौँ यहाँ कि हामी एयरपोर्ट जाने हो। टिकापुरमा जसरी आयौँ, टिकापुरमा एयरपोर्ट हेऱ्यौँ अनि 10 दिनमा त्यहाँ जहाज उडायौँ। त्यस्तै गरेर यहाँ पनि हाम्रो टार्गेट पनि त्यही थियो। अब यहाँ आइसकेपछि त एउटा दायित्व पनि हो होइन, स्थानीय पालिकाले जुन हिसाबले गर्यो, अहिले स्थानीय पालिकाको जुन हिसाबको लगाव छ, स्थानीय पालिका नै अग्रसर भयो भनेपछि हामीले पक्कै पनि यो कमल बजारलाई छिटोभन्दा छिटो सञ्चालनमा पनि ल्याउन सक्छौँ र छोटो दूरीको विशेष गरेर अहिले पनि टिकापुरकै विषयमा पनि धेरै चर्चाहरू चलिरहेछ कि जो जहाजहरू छैन, यो छैन, त्यो छैन। पहिला भएको हामी भौतिक संरचना त तयार गरौँ न, जहाजहरूको व्यवस्थापन त फेरि त्यसपछि गरौँला नि, मन्त्रालय त हाम्रै अन्तर्गत हो नि त, होइन? काहीँ न काहीँ पेच कस्नुपर्ने छ भने पेच कसौँला नि त, होइन? अनि त्यसले गर्दाखेरि अनि भएको चिज पनि नचलाउने भन्ने कुरा चाहिँ हुँदैन। र यो ठाउँमा आउँदै गर्दा धेरैजनालाई थाहा पनि नहुन सक्ला, होइन? किनकि म फेरि यो के अरे अछामसँग यति नजिकको सम्बन्ध छ, यो नजिकको सम्बन्ध भनेको मेरो यो के अरे विनायकमा मेरो ससुराली हो कि, त्यसले गर्दाखेरि पनि यो एउटा लगाव पनि छ। र के अरे कैलालीदेखि अछामसँगको यात्रा यसले पनि एकदम जोड्नलाई, ससुराली आउनलाई पनि कमसेकम सजिलो त होस्, होइन?
ससुराली आउने बेला सजिलो हुन्छ, सजिलो हुन्छ नि, हामी त ससुराली बन्यौँ।
यो चिज चाहिँ धेरैजनालाई थाहा नहुन सक्ला, होइन?
हो,
अब फेरि ससुरालीकै लागि गएर चलायो भन्ने पनि होइन, तर यहाँका जनता हामीले यहाँ यो कमल बजारलाई चलाउँदै गर्दा कमसेकम रामारोशन नजिक छ के, हामीले थुप्रै पर्यटकहरू रामारोशनमा भित्राउन सक्छौँ। कमसेकम यो एयरपोर्ट चल्ने बित्तिकै त पर्यटकहरू त आउँछ नि त, होइन? त्यो पर्यटक आयो भने त हाम्रै स्तर माथि उठ्ने त हो नि। एक दिन यहाँ बस्ला, अर्को दिन अर्को ठाउँमा बस्ला, अर्को दिन अर्को ठाउँमा बस्ला, त कमसेकम हाम्रो अर्थतन्त्र पनि चलायमान हुन्छ कि। त्यसले गर्दाखेरि यो अछामको यो कमल बजार कति महत्त्व राख्छ भन्ने कुरा त भोलिको दिनले देखाउनेछ, किनकि हाम्रो स्तर उठाउनलाई पनि यो एयरपोर्ट चाहिँ चल्नुपर्ने छ र हामी चलाउँछौँ पनि। र भोलिको दिनमा सम्पूर्ण साथीहरू फेरि काम गर्न सुरु गर्यो भनेपछि यो खुट्टा तान्ने प्रवृत्ति अलि अलि बढी छ के। हामीले नगरे कसले गर्ने? हामी आज यो सत्तामा छौँ, यो कुर्सीमा छौँ, हामी केही समयको लागि छौँ के, तर हातेमालो त सबैजनाको चाहिन्छ नि त, होइन? यो कुर्सीमा म यो राज्यमन्त्रीको कुर्सीमा बस्दै गर्दा कति नै बस्ला, नेपालको राजनीति त्यस्तै छ, आज हो कि भोलि हो, होइन? स्थानीय पालिका जस्तो हामी होइनौँ, होइन? कानुन बनाउन गएको छौँ, फेरि अनि त्यसपछि समितिमा बसेर कानुनै बनाउने हो, कार्यान्वयन गर्ने ठाउँमा अलिकति दिन छौँ र यो अलिकति दिनलाई चाहिँ सदुपयोग गरौँ भनेर म चाहिँ सुदूरपश्चिमको विशेष गरेर पर्यटकीय ठाउँलाई चाहिँ लक्षित गरेर चाहिँ विशेष गरेर विकासमा चाहिँ जोड दिएको छु। पक्कै पनि यहाँ सबैजनाको साथीहरूको सहयोग रहनेछ भन्ने आशा पनि गरेको छु। हस्, धन्यवाद।
यति बेला
धन्यवाद माननीय मन्त्रीज्यू, राज्यमन्त्रीज्यू।
मन्त्रीज्यूले बोलिसक्नु भएको छ। सेयर गर्नुहोस् है, धेरै साथीले हेरिरहनु भएको छ, तपाईँ
महत्त्वपूर्ण हाम्रो लागि केही आशाका किरणहरू उहाँले छोडेर जानुभएको छ। यसभन्दा पछाडि अब हाम्रो छोटो समयमा, समय कम छ, यो अनौपचारिक स्वागत कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन यो कार्यक्रमका अध्यक्ष एवं नगर उपप्रमुखज्यूलाई चाहिँ अनुरोध गर्दै म यहाँहरूबाट ओझेलमा पर्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू।
यसभन्दा पछाडि हाम्रो यो टिम चाहिँ एयरपोर्टमा हामी जान्छौँ।
आजका प्रमुख अतिथिज्यू, सम्पूर्ण यो टिमसँग आउनुभएका सम्पूर्ण हाम्रो यो एयरपोर्ट समितिका प्राविधिज्यूहरू, तपाईँहरूलाई कमल बजार आउँदा यो सम्पूर्ण टिमलाई चिसोको ठाउँ चिसो भएर हामीले जे तपाईँहरूलाई दुःख सुखलाई पनि सुखमा परिणत गर्नुहुनेछ। तपाईँहरू दुर्गम ठाउँमा आए, हाम्रो दुर्गमको अवस्था यस्तै छ, यसलाई नै हामीले सहरको अवस्थालाई परिणत गरेर यो टिमले जानुहुनेछ। राम्रा कुराहरूलाई लिएर जानुहुन्छ, कमजोरी कुराहरूलाई यहीँ बिर्सेर जानुहुनेछ भन्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यू र यहाँ उपस्थित यो कार्यक्रममा सफल पार्नको लागि आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो छोटो कार्यक्रम यहीँ समापन गरेर हामी अब यही टिम हाम्रो एयरपोर्टमा जानेछौँ र हामीलाई एयरपोर्टको अनुगमन गरेर त्यसपछि हामी कलतिर लाग्नेछौँ भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
यति बेला यो कमलबजार नगरपालिकाको स्वागत कार्यक्रम समापन भइराखेको छ। अब एकैछिन विमानस्थलतर्फ यो टोली जाँदैछ। कमल बजार मिडिया प्रणाली को यो प्रस्तुति हो। म प्रस्तुता हिक्मत नेपाली तपाईँको माझमा यो फेसबुक लाइभबाट चाहिँ अहिलेलाई टुङ्गिनेछौँ। हामी यसै लाइभलाई कन्टिन्यू हामी एयरपोर्टतर्फ जाने प्रयत्न छ। अब त्यहाँतिर हाम्रो ध्यान। यति बेला आज यो सिङ्गो टोली कमल बजार विमानस्थलको अवलोकनका लागि गइराखेको छ। माननीय
र अछामको कुरा नगरौँ, अछामको धेरै घुमिसकेको छु।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कमल बजार विमानस्थलको यो परिदृश्य देखाइरहेका छौँ। माननीय मन्त्रीज्यू आइरहनु भएको छ, यति बेला देख्न सक्नुहुनेछ। विमानस्थलको यो पाइला उहाँ टेकिसक्नु भएको छ विमानस्थलमा।
देख्न सक्नुहुन्छ।
यो त टिकापुरभन्दा राम्रो रहेछ त।
यो माटै पिजाने जस्तो
स्वागत छ हजुरलाई। हामी यो एयरपोर्टमा प्लेन उडेको देख्न चाहन्छु। धेरै वर्ष भयो हामी पीडित छ, हेर्नुहोस्।
प्लेनमा उडेर प्लेनमा मन्त्रीज्यूलाई यहीँ ल्याउने
पीडित त हामी पनि टिकापुर
लम्की
यही दुइटा हो, यही दुइटा हो चलाउनु
यो पहिला चलाउनु पर्छ।
लम्की टिकापुर भने कान्छो अछाम हो,
हो।
ओहो कहाँ छ
असामका दाजुभाइहरू धेरै हुनुहुन्छ।
सबै पपुलेसन नै त्यहीँ छ त।
यहाँ घर बुढा बुढी त आधै त उहाँ टिकापुरमा लम्कीमै बसेको।
त्यही भएर यो कान्छो अछामलाई चाहिँ
यति बेला यो प्राङ्गण कमलबजार विमानस्थलको हो र यहाँ मानिसज्यू भिजिट गर्दै हुनुहुन्छ प्राविधिक टोलीसहित। यसलाई छिट्टै परीक्षण उडानमा लिने र सञ्चालनका लागि तयारीका लागि
यो गराबी लागेपछि भएको होइन, पहिला दुईचोटि हो।
इन्जिनियरको टोलीसहित आउनुभएको छ।
त्यति मान्छेले
उहाँ इन्जिनियरहरूले केही सल्लाह दिँदै हुनुहुन्छ।
यो पुरै रुरलले दबाइसक्यो हो, यो रुरल गरिसक्यो हो।
यो माथिको
यो त यो त रुरलले उ गरिसक्यो, फेरि सब सफा गर्ने।
ठुला ठुला ढुङ्गाहरू चाहिँ फालिदियो भने
हजुर, तपाईँहरू देखिरहनु भएको छ कमल बजार नगरपालिका स्थित यो विमानस्थलको यति बेला मन्त्रीज्यूले भिजिट भ्रमण उपप्रमुखज्यू लागिरहनु भएको छ। त्यो परिदृश्य
पक्कै पनि सञ्चालनमा आउने सम्पूर्ण
देखिराख्नु भएको छ।
प्रत्यक्ष रूपमा लाइभमा छ, पल पल अनलाइन मिडिया मार्फत हेरिराख्नु भएको छ।
कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभी अनलाइन।
पल पल अनलाइन मिडियालाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गरिहाल्नुहोस् सबैले। यो पल पल अनलाइन मिडिया यहाँ पनि अस्ति मैले यो कमल बजार नगरपालिकाको समग्र एउटा यो भिडियो राखेको थिएँ। हाम्रा यहाँका सहकर्मी पनि हुनुहुन्छ, लागिराख्नु भएको छ, सबैजना लागिराख्नु भएको छ।
हजुर हजुर, उहाँहरू पनि
पक्कै पनि अछामी जनताका
आदरणीय दर्शक महानुभावहरू, यति बेला कमल बजार मिडिया केबिएम टिभी अनलाइन र कमल बजार दैनिक .कमबाट एउटा महत्त्वपूर्ण भिडियो हेरिरहनु भएको छ। यति बेला विमानस्थलको अवलोकन गरिरहनु भएको छ मन्त्रीज्यूले र सँगै उपप्रमुखज्यूसँगै हुनुहुन्छ वडा अध्यक्षहरू, यहाँका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, विभिन्न उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूको आगमन भइराखेको छ। र हामी यति बेला आदरणीय दर्शक महानुभावहरू, यति बेला कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभी अनलाइन, कमल बजार दैनिक .com लगायतका पेजहरूमा हामी एउटा महत्त्वपूर्ण भिडियो तपाईँको माझमा देखाइरहेका छौँ। कमल बजार नगरपालिकामा अवस्थित कमल बजार विमानस्थलको आज पर्यटन राज्य मन्त्री अरुण कुमार चौधरीज्यूले यहाँ अवलोकन गरिरहनु भएको छ भने त्यसै गरेर यहाँ स्थित विभिन्न व्यक्तित्वहरू, वडा अध्यक्षज्यूहरू, उपप्रमुखज्यू लगायत यहाँ आइरहनु भएको छ, वस्तुस्थिति हेरिरहनु भएको छ। अब यसको छिट्टै परीक्षण उडानसँगै यसको नियमित सञ्चालनमा उहाँहरूको काम अगाडि बढ्नेछ। प्राविधिक टोली पनि सँगसँगै आइराखेको छ। हामीले तपाईँको माझमा देखाइरहेका छौँ र हामी भिडियो पनि रेकर्ड गरिरहेका छौँ। अब
त्यसले फाल्तु सब गर्ने कुरा गरिरहेको
यति बेला लाइभ हेर्दै हुनुहुन्छ। हामी यहाँको वस्तुस्थिति तपाईँको माझमा देखाइरहेका छौँ र कमल बजार मिडिया मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूको माझमा अब एउटा खुसीको खबर, कमल बजार नगरपालिकाको यो मुख्य केन्द्र कमल बजारमा अवस्थित जुन विमानस्थल छ, यस क्षेत्रको एउटा मुख्य सम्भावना बोकेको क्षेत्र त हो नै, यससँगै जोडिएका कैलाली अनि दैले सँगै कालीकोट लगायत क्षेत्रमा पनि यहाँ यदि प्लेन चल्यो भने सहजता प्रदान हुनेछ र त्यहाँको सम्भावनाको ढोका खुल्नेछ।
त्यसलाई त पार
जनप्रतिनिधिज्यूहरू अनुगमनमा हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यहाँ स्थानीय तपाईँको माझमा लाइभ देखाइरहेका छौँ। यहाँ चाहिँ एउटा विशेषता, 12 महिना हावा चलिरहन्छ। यति बेला पनि हावा चलिरहेको छ, केही साउन्डमा इफेक्ट भइरहेको छ होला।
अब हामी यो एयरपोर्टको पल्लो छेउ यसै यही एङ्गलबाट प्लेन यहाँ ल्यान्ड हुने गर्दछ र ल्यान्ड हुने सँगै उडान हुने यो वान वे छ यसको चाहिँ हैन। अब तपाईँहरूले देखिरहनु भएको छ, हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ यहाँको भिजिट अथवा अवलोकनको परिदृश्य। ल अब हामी एयरपोर्टको पल्लो छेउसम्म आइपुग्दा सबै हिँडेर यहाँ वस्तुस्थिति अवलोकन गरिरहनु भएको छ। केही कुराहरू हामी राख्नेछौँ, कस्तो लाग्यो एयरपोर्ट, उहाँको प्रतिक्रिया पनि लिनेछौँ हामी।
टिकापुर भन्दा नि धेरै राम्रो छ अहिलेको अवस्थामा, सहज छ कि जतिको हामीले त्यो काम होला भनेर सोचेर आएको थियौँ नि, त्योभन्दा धेरै काम भइसकेको रहेछ कि यहाँ खासै कामै त्यति धेरै चाहिँ टाइम लाग्ला जस्तो लागेन।
भनेपछि सहज छ यहाँ।
अब टेक्निकल कुरामा अब कर्मचारी साथीहरूसँग बसेर टेक्निसियन हाम्रो इन्जिनियर साहबहरू पनि आउनु भएको छ, अब उहाँहरूले पनि केही भन्नुहोला पछि। तर मलाई लाग्छ यो जुन हिसाबले हामीले टिकापुरमा गति ल्याएको थियौँ त्योभन्दा चाँडो चाहिँ गर्न सकिने अवस्था चाहिँ हो। यो
सरसर्ती हेर्दा एकदम सहज छ।
सहज छ, यसमा केही समस्या छैन। अहिले अब उहाँ इन्जिनियर साहबहरूसँग पनि कुरा भयो हिँड्दा हिँड्दै, त्यसले गर्दाखेरि मलाई लाग्छ यो छिटोभन्दा छिटो चाहिँ हामीले यसलाई सञ्चालनमा ल्याउँछौँ र ल्याइसकेपछि टिकापुरदेखि कमल बजारको सेड्युल फ्लाइट चाहिँ हामी छिट्टै गराउँछौँ कि यो रुट चाहिँ अब छिटो नै चल्छ।
हजुर
जस्तो अब यहाँ आइरहँदा हजुरले स्थलगत रूपमा पनि अवलोकन गर्नुभएको छ होइन? स्थलगत अवलोकन गरिरहँदाखेरि जस्तो अब टिकापुरदेखि कति सिटे यहाँ ल्याउन क्षमताहरू त्यो हुन्छ नि, के छ
यो अहिले हामीसँग भएका ट्विनिटर जुन जहाज छन् नि 19 सिट होला जहाज त त्यही नै आउने हो होइन। अब यो त्योभन्दा ठुलो हाम्रो लागि त्यो पहाडमा मलाई लाग्छ कुनै ठाउँमा एयरपोर्ट यस्तो छ जस्तो मलाई लागेन। हामी टिकापुरको एयरपोर्ट र यसको स्तर हेर्ने हो भनेपछि हामीसँग अहिले चलाउन सक्ने भनेको त्यो 19 सिटे जहाज मात्रै हो। अनि त्यसलाई नै हामीले चाहिँ विशेष गरेर अहिले जुन जे अवस्थामा छ, भोलिको दिनमा विस्तार गरौँला, भोलिको दिनमा ठुलो बनाउँला, तर अहिले बनिसकेको संरचना र जुन राज्य सत्ताले लगानी गरिसकेको ठाउँलाई यतिमै पनि चलाउनुपर्छ भनेर चाहिँ लागिरहेछौँ र पक्कै पनि यो चिज चाहिँ हामी सक्छौँ भन्नेमा छौँ।
कमजोरी के देख्नुभयो कमलबजार नगरपालिकाको एयरपोर्टमा पुगिरहँदा? यहाँको एयरपोर्टको अब अलिकति लामो समयदेखि सञ्चालन पनि भएको छैन। यहाँका जनप्रतिनिधि तपाईँ समक्ष मागपत्र पेश गर्दाखेरि यहाँको सम्भावना पनि छ, थुप्रै पर्यटकीय सम्भावनाहरू देखिरहँदा कमजोरीहरू के देख्नु भएको छ यहाँ?
होइन, अब यस्तो छ, कमजोरीहरूभन्दा पनि अब कतै न कतै हामी नै चुकेका थियौँ कि होइन, हामी जनप्रतिनिधिहरू नै चुकेका थियौँ कि होइन, या कर्मचारीहरूसँग तालमेल मिलाउन पो नसकेका थियौँ कि होइन। यो काम गर्नलाई त मेरो मात्रै एकल प्रयासले हुने होइन नि त। कमल बजारको पनि सहयोग चाहिएला, कमल बजारको प्रशासकको पनि सहयोग चाहिएला, नागरिक उड्डयन प्राधिकरणको पनि सहयोग चाहिएला होइन, अनि नेपाल एयरलाइन्सको पनि सहयोग चाहिएला। त्यसले गर्दाखेरि हामी कतै न कतै म भइसकेँ, मभन्दा ठुलो कोही छैन होला जुन प्रवृत्ति हाबी छ नि अहिलेको राजनीतिक परिवेशमा, त्यसले गर्दाखेरि पनि हाम्रो ठाउँको विकास धेरै पछि परिरहेको जस्तो लागिरहेछ।
जस्तो अछाममै दुईटा विमानस्थल छ, यो किन चाहियो भन्ने पनि एक थरी मागहरू, एक थरी कुराहरू उठ्ने गर्दछ। यो कतिको सम्भव हो?
ठिकै हो, अब भौगोलिक हिसाबले अब टाढाबाट, काठमाडौँबाट, नेपालगञ्जबाट या टिकापुरबाट या अन्य ठाउँबाट हेर्दै गर्दाखेरि लाग्न सक्ला उहाँहरूलाई अछाममा एउटै जिल्लामा दुईवटा एयरपोर्ट किन चाहियो।
यो
कमसेकम यहाँ आएर के अरे स्थलगत अध्ययन त गर्नुहोस्। हामीलाई त्यो एक एयरपोर्टदेखि अर्को एयरपोर्ट पुग्न झन्डै झन्डै 5 घन्टा जस्तो लाग्छ कि होइन, 5 घन्टामा अनि अर्को एयरपोर्ट अनि त्यो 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 कुरा हो, त्यही त।
के अरे कैलाली टिकापुरबाट अछामको कमल बजारको दूरी र कमल बजारबाट साँपेको दूरी बराबरी छ।
अनि त्यसले गर्दाखेरि जुन साथीहरूको थुप्रै ठाउँमा भनाइ पनि आयो, एउटै के अरे जिल्लामा दुईवटा एयरपोर्ट किन चाहियो। अरे कमसेकम तपाईँहरू त वस्तुस्थिति बुझ्नु भएको छ कि, विरोधका लागि विरोध मात्रै नगरिदिनुहोस् भनाइ हो कि मेरो होइन। तपाईँहरू जुन वस्तुस्थिति बुझ्नु भएको छ, कमसेकम हाम्रो ठाउँको जनताले कसरी पाउँछ त, लगानी राज्यको लगानी लागिसकेको छ होइन, यसलाई अब धेरै खर्च गर्नुपर्ने के पनि केही छैन, या अब यसैलाई सञ्चालन गर्नलाई के समस्या छ त होइन। एक एयरपोर्टबाट अर्को एयरपोर्ट जानलाई 5 घन्टा लाग्छ होइन, जबकि पूर्वतिर त देखाएको छौँ नि त 1.5-1.5 घन्टामा एयरपोर्ट छ त, 1.5 देखि 2 घन्टामा एयरपोर्ट छ कि पूर्वतिर। अनि हामी चाहिँ सुदूरपश्चिमवासीहरू 6-6 घन्टा हिँडेर चाहिँ एयरपोर्ट चढ्न जानुपर्ने, त्यस्तो त कहाँ हुन्छ नि। त्यति पनि अपेक्षित नगरौँ कि सुदूरपश्चिमलाई, र हाम्रैबाट पनि त्यस्तो नहोस्।
यहाँ विमान जस्तो पर्यटकलाई पनि फाइदा हुन्छ भन्नुभयो, राम्रो जाने पर्यटकलाई सहज हुन्छ भन्नुभएको छ।
मेरो चाहिँ एकदमै एकदम सजिलो छ। जुन हिसाबले मैले देखेको सपना छ होइन, तराई र पहाडलाई र सुदूरपश्चिमको जुन पर्यटक क्षेत्रहरू छन्, जस्तै कि अपी हिमालकै कुरा छ होइन, सैपालको कुरा छ, खप्तडको कुरा छ होइन, यहाँनिर रामारोशनको कुरा छ, र इभन पहाडमा आउँदै गर्दाखेरि त थुप्रै ठाउँमा छ क्या, हेर्न सक्ने ठाउँ, देखाउन सक्ने ठाउँ थुप्रै ठाउँमा छ। र त्यही कमसेकम त्यो दूरीलाई हामीले यदि छोटो बनाउन सक्यौँ भनेपछि यताको यात्रा त अब घुम्न आउने हो, कस्तो भोग्नै आउने हो होइन, हिँडेर जानेवाला पनि आउलान्, तर जुन आउन सक्ने ठाउँ छ त्यहाँसम्म चाहिँ हामीले पर्यटक ल्याउन सक्यौँ भने यहाँभन्दा माथि त सजिलै छ।
टिकापुरको विमानस्थलभन्दा यो विमानस्थलको अवस्था एकदम राम्रो छ, चाँडै गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। टेस्ट फ्लाइट कहिलेसम्म गरिसक्नुहुन्छ?
यस्तो छ, अब 3-4 दिन त हामी यतै नै छौँ र टेक्निकल साथीहरूसँग पनि अब कुरा हुन्छ र मलाई लाग्छ यो 10-15 दिनमा हामीले यसमा चाहिँ टेस्ट फ्लाइट गर्न सक्छौँ भन्ने मलाई लागिरहेछ।
हजुर
जुन हिसाबले टिकापुरमा जुन अवस्थामा थियो, योभन्दा खराब अवस्थामा थियो टिकापुरमा त अब तपाईँहरूलाई सबैजना देख्नु नै भएको थियो होइन, एकदम त्यो के अरे गौचरण जस्तो अवस्थामा थियो, जबकि यो एयरपोर्ट त यसमा त मलाई लाग्छ त्यो खासै धेरै काम गर्नुपर्ने अवस्था चाहिँ छैन। र अब नेपाल एयरलाइन्ससँग र नागरिक उड्डयन प्राधिकरणहरूले कहिले सेड्युल राख्छन् त्यो हिसाबले चाहिँ पक्कै पनि छिटोभन्दा छिटो टेस्ट फ्लाइट गर्छौँ र छिट्टै हामीले चाहिँ यहाँनिर त्यसपछि सेड्युल फ्लाइट चाहिँ गर्न लगाइहाल्छौँ।
मानेन्द्रज्यू, अब जसरी आज जनताले एउटा आशा देखाएका छन्, तपाईँ आइपुग्नु भएको छ, प्रत्यक्ष भिजिट पनि गर्नुभयो यो कमलबजार विमानस्थलको, तर आशासँगै एउटा शङ्का पनि के छ भने यस अगाडि पनि थुप्रै माननीयज्यूहरू आउनुभयो, यो भिजिट पनि गर्नुभयो, तर जानुभयो, यो काम चाहिँ देखिएन। अब चाहिँ तपाईँ कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ कि तपाईँको यो कार्यकालमा प्लेन चाहिँ नियमित सञ्चालनमा हुन्छ, परीक्षण उडान सफलसँगै आगामी दिनमा यसको निरन्तरतासँगै यसको भौतिक संरचनामा तपाईँको के कस्तो भूमिका रहनेछ विकासका लागि?
होइन, अब यस्तो छ, नियमित उडान गर्नको लागि त म लागि नै रहनेछु होइन। जस्तै कि सबभन्दा पहिला त हामीसँग भएको भौतिक संरचनालाई चलाउनु पर्यो र हामीसँग भएका जहाजलाई पहिला यहाँ ल्याउनु पर्यो। नेपाल एयरलाइन्ससँग अहिले पर्याप्त मात्रामा जहाज छैन, त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ कि नेपाल एयरलाइन्ससँग पर्याप्त मात्रामा जहाज छैन। र पनि हप्ताको 3 दिन जुन नेपालगञ्ज बेस बनाएर पहाडको रुटमा उडिरहेछ नि, त्यसलाई चाहिँ हामीले यहाँ निरन्तरता दिन सक्छौँ भनेर चाहिँ लागिरहेको छु होइन। र अब काम गर्ने शैली त अब तपाईँहरूलाई धेरैजनालाई थाहा पनि भइसक्यो होला होइन, बोल्नुभन्दा नि अब भोलि पर्सि अब गरिसकेपछि थाहा हुने कुरा हो होइन। र मलाई लाग्छ एक दुईवटा के अरे हामीसँग जहाज नहुँदै गर्दा पनि एक दुईवटा प्राइभेट कम्पनीहरूसँग पनि कुरा भइरहेछ होइन, एक दुईवटा प्राइभेट एयरलाइन्सहरूसँग पनि कुरा भइरहेछ। पक्कै पनि उहाँहरूले पनि यो सेक्टरलाई चाहिँ मध्यनजर गरेर काम गर्छौँ भनेर एउटा आश्वस्त र मलाई विश्वास दिलाउनु भएको छ।
जस्तो मन्त्री विगतमा पनि लोकेन्द्र विष्ट मगरले परीक्षण उडान गर्नुभयो धेरै ठाउँमा, तर विमान नियमित भएनन् कि त्यो भएर जनताको आक्रोश के हो भने अब नियमित हुनुपर्छ, परीक्षण मात्र एकचोटि गरेर स्ट्यान्ड बाई नगरौँ भन्ने खालको जनताको भनाइ भयो।
हो, यस्तो छ, अब जस्तै कि तपाईँको भनाइ र यहाँको भौगोलिक दृष्टिकोणले होइन, बस्ती एकातिर विमानस्थल एकातिर भएका ठाउँमा पनि विमान बनेका छन्। जस्तै कि अब कालीकोटकै कुरा गरौँ न होइन, बस्तीभन्दा झन्डै झन्डै 6-7 घन्टाको दूरीमा त्यो विमानस्थल बनिएको छ कि होइन। त्यो ठाउँलाई अब कसको इन्टेन्सनमा बन्यो होइन, कसको स्वार्थपूर्ति गर्नलाई बन्यो, त्यो चिज पनि त अध्ययन गर्नु पर्यो नि त। जस्तै कि यो ठाउँ कमल बजार भनेको त बस्तीको बिचमा होइन, जुन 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 हिसाबले यो कमल बजार एयरपोर्ट बनिएको छ नि त, यसलाई त निरन्तरता दिन सक्छौँ नि त हामी। जस्तै कि टिकापुर, त्यसलाई त निरन्तरता दिन सक्छौँ नि त। अब जस्तै कि कालीकोट, अब कालीकोटको लागि त्यो ठाउँ जानलाई पनि अहिले हामीलाई त्योभन्दा बेसी के अरे बाटो नै अब सदरमुकामदेखि झन्डै झन्डै धेरै टाढा छ नि त त्यो। त्यसले गर्दाखेरि पनि अलिकति कालीकोटको विमानस्थललाई चाहिँ अलिकति समस्या हो होइन। आशय पनि बुझेँ र त्यो हिसाबले मलाई लाग्दैन कि हामीले सुरु गऱ्यौँ, काम सुरु गऱ्यौँ भनेपछि अहिले विमानस्थल चल्दैन भन्ने चाहिँ हुँदैन। खास गरेर हामीसँग अहिले पनि चलाउन सक्थ्यौँ, तर पर्याप्त विमान नभएर मात्रै हुन् यी थुप्रै ठाउँमा नचलेका। र हामी सबै जनप्रतिनिधि, हामी सबैजना लाग्यौँ भनेपछि पक्कै पनि प्राइभेट एयरलाइन्सलाई पनि ल्याउन सक्छौँ। हामीले जसरी पनि हाम्रो जनतालाई सुविधा दिनुपर्ने त हो, प्राइभेट चलोस् सरकारी चलोस्।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद मन्त्री, एकदम समयको लागि धन्यवाद। नियमित।
कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित KBM TV online, Kamal Bazaar Dainik .com, KBM FM लगायत सञ्चार माध्यमबाट आज हामी कमलबजार विमानस्थलको यो वस्तुगत अवलोकनका क्रममा यहाँ आउनुभएका विभिन्न व्यक्तिहरूसँग, विशेष त प्राविधिकहरूसँग पनि छोटो कुराकानी प्रतिक्रिया लिँदैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, आफ्नो परिचय जोड्दै यो कमलबजार विमानस्थलको तपाईँले अवलोकन गरिसके पश्चात प्राविधिक धारले के कति सम्भव छ नियमित फ्लाइट उडान अथवा परीक्षण उडानका सँगै नियमितता दिनका लागि?
मेरो नाम नल विक्रम थापा हो। म चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणको एरोड्रोम इन्जिनियरिङ डिपार्टमेन्टको प्रबन्धक हुँ। पेसाले सिभिल इन्जिनियर हुँ।
हजुर।
आज हामीले कमलबजार एयरपोर्ट हेरिसकेपछि यसको चाहिँ पेभमेन्टको अवस्था राम्रो छ। भर्खरै ग्राभेल पनि गरिएको हो, त्यस कारणले गर्दा पनि अब यसलाई सामान्य मर्मत गरेर यसलाई चलाउन सकिने अवस्था छ।
हजुर।
अब यसको लागि हाम्रो प्राविधिक साथीहरू पनि आएर सहयोग गरिहाल्नुहुन्छ यसमा।
हजुर।
मैले चाहिँ अब हाम्रो विमानस्थल पूर्वाधारको कारणले गर्दा भन्दा पनि अब बिस्तारै जहाज चल्ने भयो भने कन्ट्रोल टावर, टर्मिनल भवनहरू बनाउने कुरा छँदैछ।
हजुर।
अब सुरुमा चाहिँ टेस्ट फ्लाइटहरू गर्न र केही सुरुवाती फ्लाइटहरू गर्नको लागि हामीले सामान्य पूर्वाधारहरू तयार गरेर गर्न सक्छौँ।
जस्तो अब यो फिल्डमै तपाईँ आएर हेर्नु पनि भयो अघिदेखि नै, यहाँनिर तपाईँलाई लाग्यो कि योभन्दा अलि यो गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो, अथवा यहाँ अगाडि निर्माण त भइसकेको छ तर पनि अझ पनि केही कुराहरू बाँकी जस्तो देखिन्छ, त्यो साइडतिर अरू संरचनाहरू पनि बनाउनु बाँकी छ। अब यसको चाहिँ थप विकासका लागि के के गरिदिएको भए, के के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
कुनै पनि लगानी गर्नुभन्दा अगाडि कुनै पनि संस्थाले लगानी गरिसकेपछि त्यसको प्रतिफलको जुन आशा राखेको हुन्छ त्यो पनि हेर्न पर्ने हुन्छ।
हजुर।
अब नेपालमा हामीले पूर्वाधार विमानस्थल बनाउने काम नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्छ, बनाउने सञ्चालन गर्ने।
हजुर।
तर हाम्रो आफ्नो विमान नभएको कारणले गर्दा नेपाल एयरलाइन्स अथवा अरू निजी वायु सेवा कम्पनीहरूको सानो स्टोल जहाजहरू जस्तै ट्विन अटर जस्ता जहाजहरूमा निर्भर हुनुपर्ने हुन्छ। यो विमानस्थल पनि धेरै अगाडि निर्माण चाहिँ ट्विन अटर जहाजको लागि गरिएको थियो। त्यो बेलामा यातायातको असहजताको कारणले गर्दा यो जुन एयरपोर्टको भ्यालु धेरै थियो भने अहिले चाहिँ एकदमै राम्रो यातायात पनि भयो। र प्लस अर्को चाहिँ कारण के हो भने जहाजको सङ्ख्याको कारणले गर्दा पनि हामीले हाम्रो एयरपोर्टहरू एयरपोर्ट पूर्वाधार राम्रो बनाएर पनि चलाउन सकिरहेका छैनौँ। एउटा चाहिँ मेजर समस्या त्यो छ।
हजुर, अब यहाँको तवरले यो संरचना जो बनेको छ यसको लागि अब चाहिँ यो मेन्टेनेन्सका लागि कस्तो खालको भूमिका रहन्छ प्राविधिक तवरले? हुन त यो निर्माण सम्बद्ध व्यक्तिहरूले पनि गरिरहनु भएको होला, तर तपाईँ जसै अब मन्त्रीज्यूसँगै आउनु भएको छ, के के सुझाव दिनुभयो अब तपाईँको तर्फबाट अघि नै पनि?
अहिले हामीले हेर्दाखेरि अब सामान्य मर्मतको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रक्रिया, मन्त्रीज्यूले प्रक्रिया सुरु गर्ने भन्नुभएको छ। त्यो हिसाबले हामीले सुरु गर्न समस्या छैन। तर कुनै ठुलो संरचना जस्तै ठुलो खर्चको लागि चाहिँ बजेट विनियोजन भएको छैन यसपालि।
ए हजुर।
र मन्त्रीज्यूले सायद त्यसको लागि प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। अब कालोपत्रे गर्ने कुराहरूमा चाहिँ अब सायद मेरो विचारमा मन्त्रीज्यूले केही पहल गर्नुहुनेछ। र कालोपत्रे गरेपछि अरूभन्दा पनि विमानस्थललाई सञ्चालन गर्नु चाहिँ मुख्य चुनौती भएको छ, अरूभन्दा पनि जहाजको सङ्ख्याको कारणले गर्दा मुख्यतः।
हजुर। हजुर। हजुर, जहाजको सङ्ख्याको कारणले जुन आगामी दिनमा पनि निरन्तरता सञ्चालनका लागि जति विमानस्थलहरू भए तर परीक्षण उडान हुने बन्द हुने त्यो खालको प्रवृत्ति भयो।
हजुर,
अब जहाज नै थप्नुपर्छ भन्ने पनि छ होइन त कतिपय मागहरू?
जहाज नथपी त हुँदै हुँदैन भन्ने नै हो।
हजुर।
किनभने हामीले जति पनि विमानस्थल बनाएका छौँ नचल्ने भन्ने ठाउँ धेरै कम छन्, जस्तो सबै ठाउँ चल्छन् जस्तो लाग्छ मलाई चाहिँ। किनभने सबै मान्छेलाई जहाज भनेको चाहिँ हरेक हिसाबले सहज र उपयोगी छ, मान्छेको समयको बचत हुन्छ, इमर्जेन्सीमा चाहिन्छ। जस्तै हामीले चाहिँ रुकुमका विमानस्थलहरू चलेनन् भनेर धेरै मिडियामा पनि आयो, तर भुइँचालो जाजरकोटमा भुइँचालो जाँदाखेरि त्यही रुकुमको विमानस्थलले काम गर्यो। अब अहिले हेर्दाखेरि यो कमल बजारको एयरपोर्टको रनवे कति नै छ र, 550 600 मिटर होला बढीमा, होइन? 600 मिटर रनवे बनाएर पिच गरेर राख्दाखेरि पनि राज्यलाई घाटा चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो बिच ठम्यायो। किनभने जतिखेर पनि यो काम लाग्न सक्छ, इमर्जेन्सी सिचुएसनमा पनि काम लाग्छ। राज्यले यस्तो किसिमको लगानी, अब एउटा यति काम गर्नलाई 12-13 करोड राज्यको खर्च हुन्छ, तर राज्यले स्ट्राटेजिक हिसाबले पनि सोच्नुपर्छ जस्तो लाग्छ। किनभने कुनै भविष्यमा कुनै किसिमको उद्धार गर्नु पर्यो, अथवा कुनै इमर्जेन्सी केही काम गर्नु पर्यो र पछि चाहिँ जहाजहरू धेरै प्राइभेट सेक्टरले किने सञ्चालन गर्नु पर्यो भने रातारात पूर्वाधार बनाउन सकिँदैन।
हजुर।
बेलैमा बनाएर राख्यो भने त्यसले काम दिन्छ भन्ने हिसाबले पनि र खर्च नै कम्पेयर गर्ने हो भने हामीले यत्रो बाटो बनाएको छौँ, पुल, एउटा पुल बनाउने खर्च पनि होइन यो। यतिको एयरपोर्टमा एक्सेस, यतिको जनतालाई एक्सेस दिनको लागि 600 मिटर पिच गर्नु र यहाँ बाटो ल्याउनु भनेको आकाश जमिनको लगानीको फरक हो। सानो लगानीमा हामीले चाहिँ जनतालाई एक्सेस दिन सक्छौँ र जनताको एक्सेसिबिलिटी राम्रो हुन्छ। त्यसो कारणले गर्दा भन्ने हिसाबले अब मन्त्रीज्यूले
यो टिकापुरभन्दा राम्रो छ,
टिकापुर भन्दा म पहिला टिकापुर गएको थिएँ, त्योभन्दा त धेरै राम्रो छ। अब अहिले रिसेन्टली त टिकापुर हामीले मर्मत गरेर राम्रो बनायौँ।
उडाउन सकिन्छ। सानो जहाज उडाउनमा समस्या छ।
सानो जहाज उडाउन समस्या छैन, सामान्य मर्मत चाहिँ गर्नुपर्छ। मैले अघि भने सामान्य हो, त्यस्तो ठुलो कुरो केही पनि छैन, ठुलो लगानी लाग्ने ठाउँ छैन।
ग्राभेल त भएको छ, तर यो ग्राभेलमा केही समस्या देख्नु भएको छ थप केही त्यस्तो?
हजुर, यो ग्राभेलमा अब ट्विन अटर जहाजलाई समस्या हुँदैन।
ए हजुर,
अब मैले भनिहालेँ सामान्य मर्मतहरू गरेर केही ठाउँमा अलिअलि पानीले यसपालिको बर्खाले सानसानो खाल्डोहरू बनाएको छ, त्यसलाई पुरेर अलिअलि कम्प्याक्ट गरेर थोरै लेभल मिलाएर हामीले काम गर्न सक्छौँ।
हस्, धन्यवाद सर।
हस् हस्।
छोटो प्रतिक्रिया लियौँ इन्जिनियर सरको। अब यहाँ केही अन्य व्यक्तिहरूको पनि लिँदैछौँ हामी। यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले पनि केही बोल्दै हुनुहुन्छ, कृष्णप्रसाद ढकाल। उद्योग वाणिज्य सङ्घको के कस्तो भूमिका रहन्छ, के छ अपेक्षा?
अवश्य हुनेछ।
जस्तो यहाँको उत्पादित वस्तुहरू पनि सहजै तपाईँको तराईका जिल्लाहरूसम्म पुग्न सक्छ।
यो यदि अहिले हामीलाई एकदम अप्ठ्यारो परिराखेको छ, किनभने हामीले ढुवानी गर्न पनि अप्ठ्यारो भएको छ। यदि एयरपोर्टमा सञ्चालन भएको भए यहाँ जुन उत्पादित भएका सुन्तलाहरू, फलफुलहरू, त्यसै गरेर खाद्यान्नहरू, भटमासहरू भयो, के अरे यहाँको दालन, तेलहन हरेक कुराहरू उत्पादन हुन्छ यो क्षेत्रमा। यो उत्पादन भएको वस्तुहरू हामी सहजै रूपमा के अरे ढुवानी गर्न पनि सक्छौँ।
जस्तो पर्यटन क्षेत्रमा यसले कतिको महत्त्वपूर्ण भूमिका लिन्छ, जस्तो पर्यटकीय स्थलको नामसहित भन्नुहोस् न।
जस्तो यहाँको रामारोशन यहाँबाट नजिकै हो, यो पाँचुली छ यहाँको नजिकै, त्यसै गरेर यो थुम भयो, तितौडा, अनि त्यसै गरेर बगलदेउ गुफा, यी विभिन्न किसिमका वरिपरि थुप्रै यहाँ पर्यटकका स्थलहरू छन्। यसको पनि धेरै अध्ययन अनुसन्धान र यसको विकास पनि हुने थियो एयरपोर्ट सञ्चालन।
धन्यवाद।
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 शारदा विष्ट हामीसँग हुनुहुन्छ, उहाँले अथक प्रयास गर्नुभयो। सिङ्गो नगरपालिकाको जो कमल बजार नगरपालिकाको टोली यो अभियानमा जुटेको छ, सकेसम्म एक हप्ताभित्रै टेस्ट फ्लाइट गर्न पाएको भए हुन्थ्यो भन्ने खालका चाहनाहरू पनि छन्। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब आज हामी हेऱ्यौँ, भिजिट गऱ्यौँ, सुरुवातमा तपाईँ आफै पनि एकजना महिला नेत्री हुनुहुन्छ, खटिराखेको देखाएको छौँ होइन, कस्तो लागिरहेछ?
हजुर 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 हजुर। आज हामी साह्रै नै खुसी छौँ। जुन चाहना थियो हामीले यो एयरपोर्टलाई सञ्चालन भएको देख्न पाऊँ भन्ने थियौँ, जुन 2048 सालबाट यो एयरपोर्टलाई यहाँको हाम्रो पूर्व माननीय रामबहादुर विष्टज्यूले एउटा परिकल्पना बनाएर यो यहाँका जनतालाई सुविधा दिनको लागि यो एयरपोर्ट सञ्चालन गरेका निर्माण गरेको थियो भने आज हाम्रो यो उड्डयन तथा राज्य मन्त्री अरुण चौधरी ज्यूले जुन यो अछामी जनताको चाहनालाई मध्यनजर गरेर यो प्लेन यो एयरपोर्टमा प्लेन सञ्चालन गर्नुपर्छ भन्ने का उद्देश्यका साथ जुन हाम्रो चाहना थियो उहाँले हाम्रो चाहनालाई बुझेर यहाँ आइदिनु भयो।
निर्माण विस्तार
त्यसको लागि हामी एकदम अछामी जनता एकदम खुसी छौँ। पक्कै पनि कमलबजार नगरपालिका यो टिमले पक्कै पनि यो कमलबजार नगरपालिकाको यो एयरपोर्टलाई सञ्चालनमा ल्याउनेछ र यसलाई अगाडि बढाउनको नगरपालिकाले के जे पनि गर्न तयार छ, बरु अरू विकासका काम छोडेर पनि यो एयरपोर्टमा चाहिने जति लगानी लगाएर एयरपोर्ट सञ्चालन गर्नको लागि हामी एकदम तयार हुनेछौँ भन्ने।
अछामसँग अब कमल बजारसम्म टिकापुरको भेग र भूगोल दुवै मिलिराखेको छ।
हजुर।
टिकापुरदेखि यदि यहाँसम्म हामीले प्लेन सञ्चालन गर्न सक्यौँ भने चाहिँ के कुरा फाइदा होला जस्तो लाग्छ हजुरलाई?
अनि हामीले टिकापुरदेखि कमल बजारसम्म एयरपोर्ट सञ्चालन गर्न सक्यौँ भने जस्तै हाम्रो पर्यटकीय क्षेत्र रामरोशन हामी 1-2 घन्टामा यहाँ माथि पुग्न सक्छौँ। हाम्रो जस्तै तितौडा छ, हाम्रो पाँचुली पर्यटन छन्, धेरै थुप्रै पर्यटनहरूलाई पनि यहाँ आउनको लागि एकदम सहज हुनेछ। किनभने गाडीमा 12-13 घन्टा लाग्छ भने हामी एयरपोर्टबाट त हामी प्लेनमा हामी 17-18 मिनटमा कमल बजार आउँछौँ भने त यहाँका जनता त्यसै नै खुसी हुने र यहाँका पर्यटकहरू पनि आउन सहज वातावरण हुनेछ। यहाँ थुप्रै पहाडका डाँडाकाँडाहरूमा हिउँहरू पर्छ, जुन कि मान्छेहरू हिउँ हेर्नको लागि ठुल्ठुला पहाडहरू चढ्छन्। जुन एउटा यो बिहानै न सूर्य उदाउने ठाउँ हेर्नु, सनराइज देख्ने ठाउँको लागि पनि पर्यटक हुन्छ भने हाम्रो त यहाँ माथि हेर्ने बित्तिकै बिहानै सनराइज भएको देखिन्छ।
सनराइज देखिने ठाउँ
त्यसै थुप्रै पर्यटनका लागि आकर्षक ठाउँ कमलबजार नगरपालिका भएको कारणले गर्दा यहाँ हाम्रो एयरपोर्ट सञ्चालन हुनुपर्छ भन्ने यहाँका जनताको माग पनि हो। किनभने दुर्गम ठाउँका जनतालाई पनि सुविधा चाहिन्छ भन्ने कुरा पनि यहाँका जनताले।
कतिपयले अब सानो एयरपोर्ट छ, सञ्चालन हुँदैन, आवश्यकता छ र भन्ने टिका टिप्पणी पनि सुनिन्छ सामाजिक सञ्जालमा, होइन?
हजुर,
उहाँहरूलाई तपाईँको जवाब केही छ?
उहाँहरूले यो अब जसलाई जुन मान्छेलाई सुत्या हुन्छ उही मान्छेलाई निन्द्राको थाहा हुँदैन, जुन मान्छेलाई खायो हुन्छ उसलाई भोकको पनि भोक लागेको महसुस हुँदैन, जुन मान्छेलाई सुविधा भएको छ उहाँलाई त किन चाहियो त्यो भन्ने हुन्छ। तर यहाँका जनतालाई त यहाँ जस्तै यहाँबाट काली यो हाम्रो दैलेख नजिक छ, अनि यो बाजुरा नजिक छ, कालीकोट नजिक छ, अनि अछाम जिल्लाको केन्द्रबिन्दु यो कमलबजार नगरपालिका भएको कारणले गर्दा यहाँका जनतालाई यसको आवश्यकता छ। आवश्यकताका आधारले नै यहाँ यो निर्माण गरेको हो। अब यो निर्माण गरेको राज्यको यत्रो लगानी भइसकेपछि लगानी गरेर अधुरो छाड्नु हुँदैन, यसलाई पुरा गर्नको लागि जुन आज राज्यले यहाँ पाइला टेक्यो, यो पाइलालाई एकदम यहाँका जनता खुसी छन् र यो पाइला टेकेकोमा पनि यहाँका जनताले एकदम प्लेन उडे जस्तो मानेछ। अब यहाँका जनतालाई निराशा यो राज्यले गर्ने छैन भन्ने हामीले आशा गरेका छौँ र पालिकाले गर्नुपर्ने कुराहरू यहाँका अब यो केही कुराहरू धेरै बनिसकेको छ यो एयरपोर्ट र बाँकी रहेका केही कामहरू गर्नु छ भने हामी भोलिका दिनबाट नै यो आफ्ना यहाँ सुधार्नुपर्ने कुराहरूलाई अगाडि बढाउनेछौँ भन्न चाहन्छौँ।
गाउँ गाउँमा सिंहदरबारका कतिपय चर्चा रहन्छन्, होइन? तपाईँ सिंहदरबारकै नेतृत्व गर्नुभएको छ, जनभावना पनि बुझ्नु भएको छ।
हजुर,
हामीले अछाम भन्ने बित्तिकै राजधानीले हेर्ने भनेको चाहिँ समस्या हो भनेको छ, तर अछाम सम्भावना हो भनेर हामीले बुझाउन सकेनौँ, यसको प्रचार प्रसार गर्न सकेनौँ। या काठमाडौँको त किनारामा हामी जहिले पनि पऱ्यौँ, हाम्रै पनि प्रदेश सरकार छ, यसले पनि यहाँहरूले दृष्टिमा समानता दिन सकेका छ या छैन, कस्तो भोगिराख्नु भएको छ महसुस गर्दा?
होइन, एउटा त राज्यले नै सुदूरपश्चिम भन्ने बित्तिकै त्यहाँका मान्छे होइन, त्यहाँका जनतै होइन, त्यहाँका जनतालाई सुविधा चाहिँदैन भन्ने जस्तो उहाँहरूलाई हुन्छ। त्यसको साथसाथै सुदूरपश्चिम सरकारले पनि अछाम जिल्ला एउटा दुर्गम र पहाडी जिल्ला छ, त्यहाँ पनि हामी जस्तै मानिसहरू बस्छन्, उहाँहरूलाई पनि सुविधा चाहिन्छ भन्ने महसुस गरेको छैन। तैपनि अहिलेको हाम्रो यो अरुण चौधरी मन्त्रीज्यूले त अछामका जनता पनि जनता, उहाँलाई पनि सुविधा चाहिन्छ, हामी जस्तै उहाँहरूलाई, उहाँ पनि मान्छे हुन्, उहाँलाई पनि सुविधा चाहिन्छ भन्ने जुन महसुस गरेर यहाँ यो एकदम दह्रो हिसाबले उहाँले राज्यसँग अगाडि बढाउनु भयो, त्यसको लागि हामी एकदम खुसी छौँ। मन्त्रीज्यूलाई धन्यवाद दिन्छौँ, सिङ्गो यो टिमलाई धन्यवाद दिनेछौँ र दिन चाहन्छौँ। र अछामको यो एयरपोर्ट सञ्चालन हुने भयो भने यहाँका जनताहरू पनि एकदम खुसी हुनेछन् र यहाँका पर्यटक स्थलहरू पनि स्थल अवलोकन गर्नको लागि पनि हाम्रा विदेशी पाहुनाहरू पनि यहाँ भित्रनेछन् भन्न चाहन्छौँ। र यस एयरपोर्टलाई सञ्चालन गर्नुपर्छ भनेर हामी अछामी जनताहरू अघिल्लोचोटि पनि यो भदौ महिनामा अछामका सम्पूर्ण पार्टीका नेतागणहरू र मेरै नेतृत्वमा हामीले हाम्रो मन्त्री वर्दी पाण्डेज्यूसम्म पनि हामीले एउटा मागपत्र बुझाएका छौँ। त्यो पनि एउटा हाम्रो सफलताको बिन्दु मान्यो, किनभने आज राज्यले यतातिर हेऱ्यो भन्ने लागेको छ। अब यो राज्यले अछाम जिल्ला कमलबजार एयरपोर्टलाई सौतेनी व्यवहार गर्ने छैन र सञ्चालनमा ल्याउनेछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।